काठमाडौँ मेडिकल कलेज केएमसीले नेपालमै पहिलो पटक रोबोटबाट शल्यक्रिया गर्ने भएको छ। अत्याधुनिक रोबोट मेसिनबाट रोबोटिक सर्जरीको उपचार सुरु गर्न लागेको अस्पतालले बिहिबार पत्रकार सम्मेलन गरी जानकारी गराएको हो।
जुन पहिला नम्बरमा S8 stealth station भनिएका छन्, त्यो चाहिँ नेभिगेसन सिस्टम हो। नेभिगेसन सिस्टम भनेकाले कसरी बुझ्नुहोस् भन्दाखेरि हामी सर्जनहरूले अपरेट गर्दाखेरि जहिले पनि थ्री डाइमेन्सनल इमेज चाहिँ खोज्छौँ। थ्री डाइमेन्सनल भनेको जसको हाइट, डेप्थ, उसको चाहिँ विड्थ सबै कुरा चाहिँ। अब यो थ्री डाइमेन्सनल कुरा चाहिँ हामीले पिक्चरमा हेर्नु गाह्रो पर्छ। तपाईँहरूले अहिले चाहिँ त्यो 3D VR भनेर सुन्नुभयो होला, 3D television भन्ने सुन्नुभयो होला, होइन? यो चाहिँ हामीलाई एज अ सर्जन अपरेट गर्ने बेलामा जहिले पनि यो 3D images हामीले चाहिँ आफ्नो दिमागमा काल्पनिक बनाएर सोचेर काम गर्थेँ अहिलेसम्म है। तर यो नेभिगेसन सिस्टमलाई हामीलाई एउटा अगाडि के स्टेप दिएको छ भन्दा सर्जनले अपरेट गर्दाखेरि 3D प्लेनमा त्यो ट्युमर कहाँ लोकेट छ, हामी कुन ठाउँमा गइराखेका छौँ, त्यो चाहिँ प्रिसाइसली त्यसले हामीलाई जानकारी दिन्छ। त्यसले गर्दा बिरामीको प्याथोलोजी अथवा बिमारीसम्म पुग्नुका लागि हामीलाई धेरै खन्नु पर्दैन, ठक्क जहाँ लिजन छ त्यहीँ जानु सकिन्छ र बिरामीको ट्युमर पनि निकालेपछि अथवा त्यो प्याथोलोजी जुन छ त्यसलाई निवारण गरेपछि चाहिँ ल यहाँ पनि सकियो भन्नु पनि सकिन्छ भन्ने कुराहरू हुन् भने अर्को कुरा जुन हामीले अटो गाइड भनेका छौँ त्यो एक किसिमको रोबोट हो है। रोबोट चाहिँ नेपालमै पहिला चोटि चाहिँ काठमाडौँ मेडिकल कलेज, त्यो पनि न्युरोसर्जरी विभागमा युज भइराखेका छन्। यो रोबोट भन्ने चाहिँ थुप्रै किसिमका रोबोटहरू आउँछन्, जसमा चाहिँ अहिलेसम्म विश्वव्यापी रूपमा चाहिँ जनरल सर्जरीमा उपयोग भएको, युरोलोजी विधामा उपयोग भएको चाहिँ डाक्टरहरूले चाहिँ हात चलाउँदाखेरि रोबोटले पनि उसले समातेको इन्स्ट्रुमेन्ट्सले भित्र बाहिर गर्छन् भने यो चाहिँ फरक प्रविधिको रोबोट कसरी भयो भन्दाखेरि यसले चाहिँ ट्युब्सहरूलाई जुन हामीले दिमागभित्र पाइपहरू छिराउँछौँ, ट्युबहरू छिराउँछौँ, त्यो प्रिसाइसली त्यही ठाउँमा चाहिँ ठक्कै राख्ने हिसाबले मद्दत पुऱ्याउँछ। त्यसले गर्दाखेरि बिना सर्जनहरूले चाहिँ विदाउट रोबोट युज गर्ने र रोबोट युज गरेर चाहिँ प्रिसिसनमा चाहिँ फरक थुप्रै स्टडिजहरूमा देखिएकाले गर्दा रोबोट चाहिँ हामीलाई प्रिसिसन सर्जरीमा चाहिँ मद्दत पुऱ्याउँछन् भन्ने हो।
अत्याधुनिक र भरपर्दो उपचारका लागि न्युरो सम्बन्धी शल्यक्रियामा रोबोटको प्रयोग गरिने केएमसीले जनाएको छ।
यसले हामीलाई कहाँ मद्दत गर्छन् भन्दाखेरि बायोप्सी गर्नुमा, जस्तो अब दिमागको भित्री भागमा ट्युमर छ, त्यहाँबाट हामीले कुनै पनि मासुको टुक्रा लिनुका लागि रोबोटको प्रविधि उपयोग गर्नु सकिन्छ भने अरू प्रयोग भनेको स्टेरियोट्याक्टिक सर्जरिजहरूमा हो। त्यो भनेको चाहिँ जस्तो अब इपिलेप्सी छारे रोगमा बिरामीहरूको चाहिँ हामीले दिमागको कुन भागबाट यो तरङ्गहरू उत्पादित भइराखेका छन् त्यो थाहा पाउनुका लागि हामीले डेप्थ इलेक्ट्रोड भन्ने यन्त्र दिमागभित्र छिराउँछौँ। त्यो चाहिँ एकदमै प्रिसाइसली एउटा ठाउँमा हामीले भनेकै ठाउँमा पुग्नुपर्ने हुन्छ, नभए त्यहाँबाट फेरि गलत किसिमको इन्फर्मेसन जान्छ र त्यसअनुसार चाहिँ हामीले डिसिसन मेकिङ गर्नुमा मद्दत पुग्दैनन् भन्ने कुरा हो। सो स्टेरियोट्याक्टिक सर्जरिजहरूमा डेप्थ इलेक्ट्रोड्सहरू हाल्नुमा, प्लस तपाईँले पार्किन्सन डिजिज भन्ने सुन्नुभयो होला, हाम्रो हास्य कलाकारलाई चाहिँ भएको हो, उहाँले चाहिँ DBS surgery गर्नुभएको छन् होइन। त्यसमा चाहिँ दिमागभित्र नि एउटा इम्प्लान्ट जस्तो राखेर एउटा जस्तो हार्टमा हामीले पेसमेकर राख्छौँ भने दिमागको लागि पनि यस्ता खाले पेसमेकरहरू छन् जुन चाहिँ हामीले दिमागभित्र राख्दाखेरि पार्किन्सन जस्तो रोगहरूमा पनि हामीले यसमा चाहिँ ट्रिटमेन्टहरूमा युज गर्नु सक्छौँ भन्ने छ। सो रोबोटले गर्दाखेरि हामीले प्रिसिसन सर्जरीहरू गर्नुमा मद्दत पुग्छ। यो चाहिँ तपाईँको एक किसिमको नयाँ प्रविधि र चाहिँ नेपालमै आएको सबभन्दा लेटेस्ट टेक्नोलोजी हुन्। सो यो चाहिँ हाम्रो S8 र नेभिगेसन, S8 navigation र रोबोट सम्बन्धी कुरा भयो भने हाम्रो अर्को सिस्टम जुन हामीले भनेका छौँ त्यो निम्स इक्लिप्स भन्ने छ। यो निम्स इक्लिप्स भनेको intra operative neuro monitoring system हो। त्यो भनेको अपरेसनको बेलामा बिरामी सुतिसकेपछि त उसको कुन दिमागको भागले हात चलाउँछ, खुट्टा चलाउँछ, कुन दिमागको भागले चाहिँ मान्छेको बोलीमा असर पर्ला, किन अपरेसन गर्दाखेरि त अब हामीले ट्युमर निकाल्दाखेरि दिमागको यो भागहरू त प्रोटेक्ट गर्नु पर्यो, नभए बिरामी अपरेसनपछि उठेपछि हात नचल्ला, बोली छुट्ला होइन। सो यो इन्ट्रा अपरेटिभ नर्भ मोनिटरिङले चाहिँ यो कुराहरूमा चाहिँ हामीलाई सघाउँछन्।
न्युरो सर्जरीमा S8 stealth system with guide, NISS Eclipse version 4 ultra operative, navigated drill and MISS system जस्ता अत्याधुनिक उपकरणहरू खरिद गरी जडान समेत गरिसकिएको केएमसीले जनाएको छ।
दिमागको जुन जुन भागले चाहिँ यो पर्टिकुलर कामहरू गर्छ त्यसलाई हामीले बचाएर चाहिँ अपरेसन गर्नु सक्छौँ। त्यस्तै स्पाइनमा पनि हामीले चाहिँ स्क्रुजहरू जुन हाल्छौँ, अब स्क्रु हाल्दाखेरि चाहिँ माथिबाट हालिन्छ, त्यो भित्र कहाँ गइरहेछ त्यो त अहिलेसम्म हामीले एक्सपिरियन्सबाट हालिराखेका थियौँ। नेभिगेसन युज गर्दाखेरि हामीलाई चाहिँ स्क्रु कहाँ गइरहेछ भन्ने हामीले अन स्क्रिनै देख्न सक्छौँ। सो त्यो गाइडेड भइहाल्यो। त्यही कारणले यसलाई हामी इमेज गाइडेड सर्जरी पनि भन्छौँ भने यो निम्स मोनिटरिङले हामीलाई के मद्दत पुर्याउँछ भन्दा त्यसको छेउछाउमा नसाहरू गइराखेका छन् भने त्यहाँबाट हामीले जोगाउन सकिन्छ है। सो हामीले कुनै पनि इम्प्लान्टहरू जिउभित्र हाल्दाखेरि चाहिँ त्यसले हाम्रो नसाहरूलाई छेडेका छैनन्, त्यसलाई छोएका छैनन् भने हामीले त्यहीँबाट उसलाई प्रोटेक्ट गर्न सक्छौँ। सो त्यसले गर्दाखेरि बिरामीको सेफ्टीलाई चाहिँ हामीले इन्स्योर गर्न सक्छौँ, जुन चाहिँ अब एक्सपिरियन्स मात्रै होइन, टेक्नोलोजीले पनि हामीलाई सघाउँछन् भन्ने कुराहरू देखियो। र यसमा चाहिँ के रोल देखिएछन् भन्दाखेरि यो त स्टडिज नै धेरै कुरा आइसकेछन्। यो सिस्टमहरू युज नगर्दा एकदमै एक्सपिरियन्स भएको डाक्टरहरूले पनि गर्दाखेरि 80-85% पेसेन्टमा मात्रै सक्सेस रेट छ भने यो प्रविधि युज गर्दाखेरि चाहिँ सक्सेस रेट चाहिँ 95% भन्दा पनि प्लस भएर जान्छन् है। सो भनेपछि त बिरामीको सेफ्टी र प्रिसिसन झन् धेरै इन्स्योर हुने भयो भन्ने कुराहरू आयो। अर्को कुरा जुन हामीले सामान त्यहाँ टिपाएका छौँ त्यो चाहिँ ड्रिल्स भन्ने छ। यो ड्रिल भनेको चाहिँ हड्डी काट्नु, हड्डीमा प्वाल बनाउनुका लागि प्रयोग हुन्छन्। यो सामान्यतः अरू ठाउँमा पनि युज भइरहेको हुन्छन्। हाम्रो यहाँ आएको ड्रिलको फरक कुरा के त भन्दा यो ड्रिल चाहिँ नेभिगेसनसित जोइन्ट छ। त्यसले गर्दा हाम्रो ड्रिल चाहिँ भित्र कहाँ गइराखेका छन् हामीले चाहिँ 3D स्क्रिनमै हेर्न सकिन्छ। त्यसले गर्दाखेरि अगेन बिरामीको चाहिँ सेफ्टी इन्स्योर गर्न सक्छौँ। यो हामीलाई कहाँ काम लाग्छ भन्दाखेरि जुन हामीले चाहिँ अब दूरबीन प्रणालीबाट सानो दुलोबाट बनाएर जुन अपरेसनहरू गर्छौँ, खुला गर्दाखेरि त सबै कुरा प्रत्यक्ष आफ्नो आँखा अगाडि हुन्छन्, सानो दुलोबाट बनाउँदाखेरि चाहिँ त्यो देखिँदैन। त्यो कुराहरू हामीले 3Dबाट नै सबै कुराहरू नेभिगेसनबाट युज गर्नु सकिन्छ। त्यस्तै अर्को सामान जुन हामीले लेखेका छौँ त्यो चाहिँ मिस भन्ने छ। त्यो चाहिँ मिनिमल इन्भेजिभ स्पाइन सर्जरी भन्ने कुराहरू हुन्। त्यो चाहिँ सेट अफ इन्स्ट्रुमेन्ट्सहरू हुन्छ जसमा चाहिँ हामीले अगेन सानो दुलो बनाएर चाहिँ स्पाइनको कम्प्लेक्स सर्जरीहरू पनि गर्नु सक्छौँ। सो त्यसको फाइदा के त भन्दा बिरामीलाई अपरेसन गरेको सेम डेमा नै हामीले उभाएर हिँडाउन सक्छौँ। स्पाइन सर्जरीको बिरामीहरूलाई सबभन्दा ठुलो डर के हुन्छ भन्दाखेरि डाक्टर साहब हामी कति दिनमा घर जान सक्छौँ त, भोलि गएर काम कति दिनमा गर्नु सक्छौँ भन्ने सबभन्दा मेजर इस्यु नै उहाँहरूको त्यही नै हुन्छ। अनि एकदम जेन्युन प्रश्न पनि हो, हामी अपरेसन गरेपछि हामीलाई त्यही डर हुन्छ। मिस्कबाट चाहिँ अपरेसन गरेको बिरामीलाई हामीले सेम डे मोबिलाइज गर्नु सक्छौँ र बिरामीलाई चाहिँ इनकेस घर जाने त्यस्तो हातुरी छ भने हामी दोस्रो दिनमै घर पठाउन सक्छौँ। सो त्यो चाहिँ एउटा प्रविधिले गर्दा हामीले सायद निकट भविष्यमा हामीले डे केयर सर्जरी स्पाइनमा सेम डेमै भर्ना गरेर अपरेसन गरेर घर पठाउनु पनि हामीले लन्च गर्नु सक्छौँ होला। सो त्यो किसिमको हाम्रो आशा छ यो सबै सामानहरू बारेमा चाहिँ। र अलिकति म आफ्नो डिपार्टमेन्ट र चाहिँ न्युरो साइन्सेस सेन्टरको पनि कुरा भन्दै हालौँ। तपाईँहरू रेडी हुनुभयो? हजुर। हामीले चाहिँ नयाँ म्यानेजमेन्ट आएपछि चाहिँ नयाँ कुरा के सोचेका छौँ भन्दा काठमाडौँ मेडिकल कलेजको लागि centre within a centre concept, त्यो भनेको काठमाडौँ मेडिकल कलेज एउटा पेरेन्ट अर्गनाइजेसन भएपछि त्यसको भित्रतिर एक्सलेन्स सेन्टर अफ एक्सलेन्सहरू क्रिएट गरौँ भनेर चाहिँ त्यसमध्ये चाहिँ advance centre neuro sciences centre भनेर एएनसी भन्ने चाहिँ हाम्रो परिकल्पना हो। एडभान्स न्युरो साइन्सेस सेन्टरभित्र चाहिँ तिनवटा डिपार्टमेन्ट मुख्यतः आउँछन्, एउटा चाहिँ न्युरो सर्जरी, न्युरोलोजी र साइकेट्री। यो तिनै डिपार्टमेन्ट चाहिँ सँगै मिलेर चाहिँ बिरामीको उपचारमा संलग्न हुन्छ। त्यसले गर्दा बिरामीलाई फाइदा के त, बिरामी आउँदाखेरि मलाई न्युरोसर्जनलाई भेट्नु पर्यो, न्युरोलोजिस्टलाई भेट्नु पर्यो भनेर आउँदैनन्। उसले चाहिँ आफ्नो बिमारी लिएर आउँछ, मेरो टाउको दुख्यो, मलाई कानले कम सुन्नु थाल्यो, यस्तो समस्याहरू भनेपछि उसलाई चाहिँ त्यहीँबाट तलै स्तरबाट चाहिँ कुन डक्टरलाई भेट्नुपर्ने हुन्छ त्यहीँबाट डाइरेक्ट हुन्छ। र साथै हरेक बिरामीको चाहिँ टिम बेस्ड अप्रोच हुन्छ। त्यो भयो भने एकजना डक्टर होइन, पुरै टिम मिलेर त्यो बिरामीको बारेमा बेस्ट ट्रिटमेन्ट के हुन्छ भन्ने डिसिजन हुन्छन् र त्यसरी बिरामीको बारेमा त्यो कुरा छलफल पनि गर्नु सकिन्छ भन्ने कुरा हो। र हाम्रो न्युरोसर्जरी डिपार्टमेन्टमा अहिले चाहिँ कार्यरत चारजना डाक्टरहरू, चारैजना एमसिएस न्युरोसर्जन हुन्, जसमा दुईजना म र डाक्टर सन्दीप भन्ने एम्स न्यू दिल्लीका चाहिँ एमसिएस प्रोडक्टहरू हुन्। मेरो आफ्नै एक्सपिरियन्स 12 वर्षको भइसक्यो न्युरोसर्जरी पछि र हाम्रो डाक्टर सन्दीप चाहिँ अहिले भर्खर जोइन गर्नुभएको छन् भने हाम्रो दुईजना एसोसिएट प्रोफेसर हुनुहुन्छन् न्युरोसर्जरीमा, उहाँहरू चाहिँ नाम्स र चाहिँ क्युबाट चाहिँ एमसिएच गरेका न्युरोसर्जन हुन्। सो हामीलाई चाहिँ एज अ डिपार्टमेन्ट है एक्सपिरियन्स त थिए, अब नयाँ टेक्नोलोजी आएपछि हामी एउटा प्याराडाइम सिफ्टतिर जान्छौँ।
उक्त रोबोटिक सिस्टममा चिकित्सकले बनाएको अपरेसन योजनामा रोबोटले सहयोग गर्ने जनाइएको छ। सूक्ष्म एवं जटिल शल्यक्रियामा रोबोटको सहायता लिँदा शल्यक्रियामा सहज हुने केएमसीले जनाएको छ। हालसम्म नेपालको कुनै पनि अस्पतालमा रोबोटिक सर्जरी सुरु नभएको र यो सर्जरी पहिलो पटक केएमसीले सुरु गर्न लागेको पत्रकार सम्मेलन मार्फत जानकारी दिइएको छ।
स्पाइनमा हामीले चाहिँ फ्लोरोस्कोपी एक किसिमको एक्सरे मसिन हो, त्यो चाहिँ हामीले पटक पटक खिचिराखेका हुन्छौँ, किन स्क्रु हाल्दाखेरि स्क्रु आफ्नो ठाउँमा ठिक तरिकाले गइरहेछ कि छैन भनेर हेर्नु पर्यो।
सो त्यो स्क्रुहरू हाल्दाखेरि जुन हामीले फ्लोरोस्कोपी गर्दा एक्सरे एक्सपोजर हुन्थ्यो, यो चाहिँ हामीले नेभिगेसन युज गर्दाखेरि एक्सरे एक्सपोजर मिनिमम हुने भयो, किन एक तागा मात्रै खिच्नु पऱ्यो, त्यसपछि त सबै स्क्रु त अन्डर 3D navigation हुने भयो। सो त्यसले गर्दाखेरि चाहिँ एक्सरे एक्सपोजर पनि कम हुने जान्छन् भन्ने कुरा हो। S8ले नेभिगेसन जुन पहिलाको भर्जनहरू नेभिगेसन थिए त्यसमा लाग्ने टाइमलाई चाहिँ घटाइदिएको छ। टोटल सर्जरीको टाइम चाहिँ अब यो हामीले एक्स्ट्रा जुन ग्याजेट्सहरू युज गर्छौँ त्यसको युज कम हुने भएकोले गर्दा पनि टाइम सेभिङ भएको छ। अब जस्तो फ्लोरोस्कोपी गर्दाखेरि हामी सबै सर्जनहरू नर्सेसहरू बाहिर जानु पऱ्यो, किन एक्सरे हो, एक्सपोजर हुन्छ भनेर त्यो मुभ इन मुभ आउट गर्दाखेरि टाइम वेस्ट हुन्थ्यो नि। अब हामीले एक्सरे एक्सपोजर धेरै गर्नु परेन भने त यो त नेभिगेसनले त चाँडै सिद्धाउने भयो। सो जति पनि नयाँ नयाँ प्रविधिहरू विगतमा आएको थियो र त्यसले गर्दाखेरि सर्जरीको टाइम लम्बिन्थ्यो भने यो नयाँ प्रविधिको भर्जन्सहरूले चाहिँ त्यो टाइमहरूलाई घटाइदिएको छ र साथै पेसेन्टहरूको चाहिँ एक्सरे एक्सपोजरबाट हुने रेडिएसनहरू पनि कम गरिदिएका छन् भन्ने कुरा हो। अब आयो खर्चको कुरा। खर्चको कुरा हजुरको यहाँ कस्तो छ भन्दाखेरि अहिलेसम्म मेडिकल कलेज भएकोले गर्दा काठमाडौँ मेडिकल कलेजको एउटा फर्चुनेट कुरा चाहिँ यहाँको व्यवस्थापनले पनि कहिले पनि प्राइसहरू बढाउने अथवा धेरै गर्ने भन्ने कुरा होइन। त्यसले गर्दाखेरि प्राइसेसहरू चाहिँ हाम्रो धेरै नै कम छन् अपरेसनको लागि। अब एउटै अपरेसन नभएकोले गर्दा मैले प्राइस यस्तै हो भनेर कोट त गर्नु सकिँदैन, तर यो सामानहरूमा चाहिँ कन्ज्युमेबल आइटम्सहरू पनि हुन्छन्, जुन चाहिँ कन्ज्युमेबल भनेकाले गर्दा एउटा बिरामीमा प्रयोग गरेपछि अर्को बिरामीमा उपयोग गर्नु नसक्ने त्यो कुराहरू चाहिँ अब बाहिरैबाट किनेर आउँदाखेरि तपाईँको थप बिरामीलाई चाहिँ अलिकति खर्च चाहिँ हुन्छन्, तर त्यो खर्च चाहिँ एकदमै न्यून हो, एकदमै धेरै त्यसले प्राइसलाई चाहिँ फ्लक्चुएट चाहिँ गर्दैन। अहिलेको चलिराखेको प्राइसमा सायद 10 to 20% मात्रै इन्क्रिज होला।
यो चाहिँ अब कहिलेबाट सुरु हुन्छ हस्पिटलमा, के हो, कसरी कहिलेबाट सुरु हुन्छ यो?
हेर्नुहोस्, कुनै पनि नयाँ प्रविधि आएपछि हामीले चाहिँ त्यसलाई टेस्ट रन चाहिँ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी इन्स्टलेसन फेजमा छौँ। अहिले तपाईँहरू साथीहरू आउनुभयो भने हामी इन्स्टल गरेको देखाउँछौँ तपाईँलाई, तर त्यो इन्स्टलेसन भएपछि हामी त्यसलाई टेस्टिङ गर्छौँ। हामीसित त डमी मोडलहरू छ, त्यो पनि हामी तल देखाउँछौँ। त्यो डमी मोडलमा राखेर हामी चाहिँ पहिला त्यसलाई टेस्ट गर्छौँ कि यो चाहिँ भ्यालिड छ कि छैन, एक्युरेट छ कि छैन, त्यसपछि मात्रै हामी बिरामीमा युज गर्छौँ। र त्यसको लागि अब चाँडैभन्दा चाँडै हामी आज नभए भोलिमै त्यसलाई युज गर्नु खोजिराखेका छौँ।
फर्स्ट अपरेसनको प्लान भइसक्यो होइन?
फर्स्ट अपरेसनको प्लान भइसकेछ, तर अहिले टेस्टिङमा छ त्यो सामान चाहिँ। एक्चुअली टेस्टिङ पास भएपछि हामी त्यो युज गर्छौँ।